र आज के को कथा भन्ने तिमीलाई? महाभारत। ल, एका देशमा छोरा एउटा ठुलो हस्तिनापुर भन्ने राज्य थियो अरे छोरा। हस्तिनापुर भन्ने यस्तो ठुलो राज्य थियो अरे होइन। यो हस्तिनापुर भन्ने राज्य यस्तो ठुलो राज्य थियो अरे क्या। अनि यो हस्तिनापुरको राजा चाहिँ एकजना शान्तनु राजा भन्ने हुनुहुन्थ्यो अरे क्या छोरा है। अनि शान्तनु भन्ने राजा हुनुहुन्थ्यो। अनि यो शान्तनु भन्ने राजाको चाहिँ हस्तिनापुर दारी यो हस्तिनापुरको राजा है छोरा। अनि शान्तनु भन्ने राजा चाहिँ एक दिन होइन छोरी घोडा लिएर हिँड्नुभएको थियो अरे क्या छोरा। यो राज्यमा चाहिँ कस्तो रहेछ भन्दा यहाँ एउटा खोला रहेछ क्या छोरा होइन, यस्तो होइन। अनि रुख यस्तो एकदम राम्रो ब्युटिफुल थियो अरे क्या। अनि राजाको दरबार चाहिँ यहाँ यस्तो दरबार थियो अरे क्या छोरा है, ठुलो दरबार थियो अरे। अनि एक दिन चाहिँ घोडा चढेर हिँड्नुभएको थियो अरे क्या छोरा राजा, यसरी होइन घोडा चढेर हिँड्नुभएको थियो अरे। अनि यहाँ चाहिँ राजाले एकजना केटी देख्नुभयो अरे नि छोरा, यस्तो केटी क्या, अनि एकदम राम्रो लाग्यो। घोडा चढेर यसरी हिँड्दै हिँड्दै केटी देख्नुभयो अरे क्या छोरा राजाले। अनि राजालाई चाहिँ केटी एकदम राम्रो लाग्यो अरे क्या छोरा। अनि राजाले त्यसपछि तिमी को हौ, मलाई तिमी एकदम राम्रो लाग्यो, तिमी को हौ भनेर सोध्नुहुन्छ क्या राजाले होइन। अनि त्यसपछि है तर तिम्रो खानेकुरा खोलिदिन्छु भने। अनि राजा चाहिँ मलाई तिमी एकदम राम्रो लाग्यो, म चाहिँ हस्तिनापुर राज्यको राजा हो, म यहाँको राजा हो, तिमी मसँग बिहा गर्छौ भनेर सोध्नुहुन्छ के होइन। अनि त्यसपछि त्यो केटीले चाहिँ म बिहा गर्न रेडी छु, तर मेरो एउटा शर्त छ, मलाई चाहिँ बिहा शर्त भनेको चाहिँ कन्डिसन के छोरा,
बनाउनु।
कन्डिसन, मलाई चाहिँ भोलि पर्सि बिहा गरेपछि केही पनि कुरामा किन गर्यो यस्तो भनेर सोध्न पाइन्न है राजा भनेर भनेपछि राजाले ओके भन्नुहुन्छ। अनि यिनीहरूको बिहा हुन्छ नि छोरा, बिहा हुन्छ, राजाले माला लगाइदिन्छन् होइन। अनि बिहा गरेपछि यिनीहरूले बच्चा पाउँछन् क्या छोरा, एउटा बेबी पाउँछन् होइन, एउटा बेबी पाउँछन् होइन। तर के छोरा यो केटीले चाहिँ यो रानीले चाहिँ के छोरा अनि जन्मेको बच्चालाई लगेर फेरि खोलामा राखिदिन्छन् के छोरा। अनि राजालाई चाहिँ एकदम ब्याड फिल हुन्छ होइन। अनि तर फेरि त्यो कन्डिसन छ किन गरेको भनेर भन्नु मिल्दैन, त्यही भएर राजा चुप्प लाएर बस्छन् होइन। अनि फेरि अर्को बच्चा पाउँछन्, फेरि अर्को बच्चा पनि फेरि खोलामै लगेर राख्छन्। राजा स्याड हुनुहुन्छ होइन। त्यस्तो गर्दै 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 यिनीहरूले 7वटा बच्चा पाउँछन् होइन। 7वटैलाई यसरी खोलामा लगेर जहिले पनि गर्दा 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 राजा त डिप्रेसमा हुन्छ नि छोरा, एकदमै स्याड। अनि आठौँ बच्चा होइन, आठौँ छोरा हुन्छ होइन। अनि ठ्याक्क पाएपछि ठ्याक्क त्यो रानीले ठ्याक्क लिएर जाँदाखेरि चाहिँ राजाले टु मच हुन्छ होइन। अनि राजाले के गरेको रानी यस्तो, this is too much, म अब यसरी सक्दिनँ, किन हो यस्तो गरेको, यस्तो गर्नुहुन्न भन्नुहुन्छ होइन। त्यसपछि त्यो केटीले भन्छन् कि छोरा, राजा तिम्रो हाम्रो बिहा गर्दाखेरिको कन्डिसन तिमी मलाई केही पनि सोध्न पाउन्नौ भन्ने थियो होइन। होइन, अनि निले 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 अनि बल्ल भनेको बुझिन्छ कि छोरा, हाम्रो कन्डिसन त केही पनि सोध्न पाइन्न भन्ने हो, किन सोधेको त नि, अब सोध्यौ, अब I cannot be with you anymore, म बस्न सक्दिनँ, खास चाहिँ म साधारण केटी होइन, म चाहिँ गङ्गा हो, गङ्गा देवी हो, म स्वर्गबाट आएको हो यहाँ। अनि यो हाम्रो बच्चाहरूले लगेर खोलामा राखेको चाहिँ यिनीहरूलाई सराप छ, यो पृथ्वीमा दुःख पाउँछौ, स्वर्गमा जानलाई सर्टकट गराएको हो मैले, तर अब तिमीले सोधिहाल्यौ राजा, अब म तिमीसँग बस्न सक्दिनँ, तर यो छोरा चाहिँ अब मैले तिमीलाई दिन्छु, मैले छोरा खोलामा हाल्दिनँ, म चाहिँ अब यहाँबाट जान्छु भनेर गङ्गाले अनि यो छोरालाई शान्तनु राजासँग बस्न दिएर छोराको, यो राजाको नाम चाहिँ छोरा के हो अरे राजाको नाम?
शान्तनु।
शान्तनु है। अनि यो छोराको नाम चाहिँ अनि भीष्म हुन्छ नि छोरा, भीष्म है। अनि त्यसपछि राजा स्याड हुन्छन् कि आफ्नो बुढी गएपछि होइन। त्यही पनि राजाले चाहिँ यो भीष्मलाई हुर्काउँछन्, ठुलो ठुलो बनाउँछन्। अनि एभ्री टाइम ठ्याक्कै घोडा चढेर त्यही खोलामै जान्छन् अनि कुर्छन्, अनि यसो आफ्नो बुढी फिर्ता आउँछ कि भनेर होइन, अनि गर्छन्। अनि स्याड हुन्छन्। अनि भीष्म पनि ठुलो ठुलो हुँदै आउँछन् नि छोरा है।
अनि एक दिन के यस्तो यस्तै गर्दै जाँदाखेरि राजाले फेरि यहाँ अर्को केटी देख्छन् नि, अर्को केटी यहाँ माछा मार्न लागेको केटी देख्छन् होइन। अनि आफ्नो पहिलाको बुढीको याद आउँछ राजालाई होइन। अनि गएर ठ्याक्कै हेर्दा त आफ्नो पहिलाको बुढी हुन्न, अर्कै केटी हुन्छ होइन। अनि राजाले चाहिँ तिमी मलाई चिन्छौ भनेर सोध्नुहुन्छ क्या। अनि तिमी मलाई चिन्छौ भन्दा त्यो केटीले होइन मैले त चिन्दिनँ नि हजुरलाई भन्छन् होइन। अनि म त यो हस्तिनापुर देशको राजा हो, मेरो नाम हो शान्तनु, म तिमीसँग बिहा गर्न चाहन्छु भनेर भन्नुहुन्छ के। अनि त्यसपछि त्यो केटीले चाहिँ ए राजा राजा ए राजा राजा हुँदो रहेछ, ल नमस्ते, तर म यस्तो कुरा चाहिँ म गर्दिनँ, मेरो ड्याडीसँग कुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन। अनि ल ठिक छ, तिम्रो कहाँ हो त तिम्रो ड्याडीको घर भनेपछि अनि यहाँ ठ्याक्कै एउटा सानो माछा मार्ने फिसरम्यानको सानो एउटा कुटी हुन्छ क्या छोरा। अनि ठ्याक्कै यहाँ आउनुहुन्छ शान्तनु राजा होइन। अनि त्यो त्यहाँको उसको ड्याडी के छोरा, ल चस्मा लगाएको बनाउँछ है,
बस्नु है।
भूषण पनि बनाउँछ ल, यो चाहिँ केटीको ड्याडी है। अनि त्यसपछि शान्तनु राजाले सोध्नुहुन्छ के, मलाई चाहिँ तपाईँको छोरी राम्रो लागेको थियो, बिहा गर्न मिल्छ होला भनेर सोध्नुहुन्छ क्या छोरा। अनि त्यसपछि शान्तनु राजाले त्यसो सोधेपछि यो फिसरम्यान चाहिँ एकदमै बाठो हो नि क्या छोरा। अनि फिसरम्यानले चाहिँ राजा राजा मैले छोरी त दिन्थेँ, तर तपाईँको छोरा अलरेडी छ एउटा, अब त्यो छोरा चाहिँ तपाईँको राजा हुन्छ, अनि त्यसपछि राजा भएपछि त मेरो छोरीले त दुःख पाउँछ होला नि त भन्नुहुन्छ क्या। अनि त्यसपछि अनि राजा स्याड हुनुहुन्छ क्या छोरा, राजा स्याड हुनुहुन्छ। अनि त्यसरी आफ्नै यसरी जानुहुन्छ। अनि यहाँ दरबारमा आफ्नो एउटा कोठामा एउटा बेड हुन्छ छोरा, त्यही बेडमा नुनु गरेर बस्नुहुन्छ क्या छोरा, राजा स्याड भएर क्या है। अनि राजा स्याड भएको देखेर राजाको त्यो छोरा भीष्म छोरा त ठुलो भयो अब होइन, अब भीष्म छोरा त ठुलो भइसक्यो। अनि भीष्मले चाहिँ आफ्नो ड्याडी स्याड भएको देख्न नसकेर अनि त्यसपछि किन स्याड भएको पत्ता लगाएर अनि राजा फेरि के अरे भीष्म फेरि यो त्यही केटीको ड्याडीको घर जानुहुन्छ होइन। मैले सबै कुरा थाहा पाएँ, तपाईँलाई चाहिँ म राजा हुन्छु भन्ने पिर परेर रहेछ, ल म राजा हुन्न, म प्रमिस गर्छु म राजा हुन्न, तपाईँ आफ्नो छोरी मेरो ड्याडीलाई बिहा गर्न दिनुहोस् भनेर भनेपछि यो मान्छे फेरि यो एकदम ब्याड मान्छे के छोरा। अनि ल ठिक छ, त्यो त एउटा सिचुएसन भयो, ल तिमी अहिले राजा हुन्न अरे, तर भोलि पर्सि तिम्रो छोराछोरी त राजा हुने होला नि त, अनि मेरो छोरीको बच्चा बच्चीले त दुःख पाउँछन् नि भनेर भनेपछि छोरा अनि यो भीष्मलाई चाहिँ एकदम एकदम आफ्नो ड्याडीको एकदम माया लाग्छ। अनि त्यसपछि ठ्याक्क त्यही ठाउँमा भीष्मले प्रमिस गर्नुहुन्छ क्या छोरा, म प्रमिस गर्छु कि म कहिले पनि बिहा गर्दिनँ, मेरो छोराछोरी हुन्नन्, त्यसपछि तिमीलाई के टेन्सनै हुन्न भनेर प्रमिस गर्नुहुन्छ क्या छोरा। अनि त्यही भएर अनि त्यसपछि अनि यो राजाको र त्यो फिसरम्यानको छोरीको बिहा हुन्छ है छोरा। अनि फिसरम्यानकी छोरी र राजाको यहाँ माला लाएर बिहा गर्छन् होइन। अनि त्यसपछि माला लाएर बिहा गरेपछि यिनीहरूले अरू बच्चा पाउँछन् नि त छोरा है।
बाबु
यिनीहरूले बच्चा पाउँछन्, यिनीहरूले तिनवटा छोरा पाउँछन् नि छोरा, यिनीहरूले दुईवटा छोरा पाउँछन् है। एउटा छोराको नाम चाहिँ पाण्डु हुन्छ छोरा,
पाण्डु
पाण्डु पाउँछन् होइन, एउटा छोरा चाहिँ पाण्डु, अनि अर्को छोरा चाहिँ धृतराष्ट्र छोरा, बुझ्यौ?
पाण्डु
अनि पाण्डु चाहिँ ठुलो चाहिँ छोरा हुन्छन् होइन,
पाण्डु
अनि धृतराष्ट्र,
पाण्डु
धृतराष्ट्र र पाण्डु होइन, पाण्डु चाहिँ ठुलो चाहिँ हुन्छन्, धृतराष्ट्र चाहिँ सानो चाहिँ हुन्छन् क्या छोरा, बुझ्यौ? अनि पाण्डु राजा हुन्छन् क्या छोरा, किनभने भीष्मले म राजा पनि बन्दिनँ भनेको भएर पाण्डु राजा हुन्छन् होइन। अनि पाण्डुको चाहिँ कुन्तीसँग बिहा हुन्छ नि छोरा, थाहा छ?
कुन्ती कुन्ती
कुन्ती रानीसँग बिहा हुन्छ होइन। अनि कुन्ती रानीसँग बिहा हुन्छ होइन, कुन्ती। अनि धृतराष्ट्रको चाहिँ कोसँग बिहा हुन्छ ल भन?
कुन गान्धारी
भेरी गुड छोरा, गान्धारीसँग बिहा हुन्छ होइन।
गान्धारी गान्धारी बुढाले
ल गान्धारी, तर धृतराष्ट्रले चाहिँ आँखा देख्दैनन् के छोरा, आँखा देख्दैनन् होइन। त्यही भएर गान्धारीले पनि धृतराष्ट्र माया गरेर गान्धारीले आँखामा पट्टी राख्छिन् नि, मेरो बुढाले नदेखेपछि म पनि देख्दिनँ भनेर के। अनि तिमीलाई थाहा छ छोरा, कुन्तीको त बिहा गर्नुभन्दा अगाडि नै कर्ण भन्ने एकजना छोरा हुन्छ क्या, सूर्य भगवान्सँग पाएको, थाहा छ?
कर्ण खै?
कर्ण बनाउँछु ड्याडीलाई। यो चाहिँ कर्ण है, कर्ण सूर्य भगवान्सँग पाएको कर्ण होइन, तर बिहा गर्नुभन्दा अगाडि
कर्ण त रुन्न नि।
रुन्नन्, ज्ञानी छन् कर्ण। बिहा गर्नुभन्दा अगाडि तिमी कर्ण हो?
म त कर्ण।
बिहा गर्नुभन्दा अगाडि पाएको कर्ण, त्यो अब बिहा नहुँदै पाएको भएर चाहिँ कुन्तीले चाहिँ कर्णलाई चाहिँ यसरी खोलामा यसरी राखिदिन्छन्। अनि खोलाबाट एकजना यो धृतराष्ट्रको के यो हस्तिनापुर राज्यको एकजना रथ चलाउने मान्छेले पाएर अनि हुर्काउँछ नि छोरा, यहाँ रथ चलाउने मान्छेको घरमा कर्ण हुर्किन्छन् होइन। अनि त्यसपछि यता सुन न, यहाँ पाण्डु र कुन्ती भएर 5वटा बच्चा पाउँछन् नि, थाहा छ? थाहा छ? पहिलो छोराको नाम के हो भन्दा युधिष्ठिर है, युधिष्ठिर। अनि अर्को छोरा चाहिँ एकदम बलियो छोरा हुन्छ कि छोरा, एकदम स्ट्रङ, भीम है।
भीम।
अनि अर्को छोराको चाहिँ यहाँ भुसुन हुन्छ छोरा, हेर भुसुन।
यो अर्जुन हो? धनुष।
अर्जुन है, अर्जुनको त धनुष पनि हुन्छ नि है।
अर्जुन यस्तो गर्नु छ।
यो चाहिँ अर्जुन, बुझ्यौ?
अर्जुन।
अनि त्यसपछि
के भएछ?
अर्को छोराको नाम चाहिँ नकुल, अनि अर्को छोराको नाम चाहिँ सहदेव।
नकुल। सहदेव।
है। अनि कर्ण चाहिँ कुन्तीको मात्रै छोरा है, जुन चाहिँ यता हुर्केछ क्या छोरा है, अर्कै ठाउँमा होइन। अनि यिनीहरू ठुलो हुन्छन् होइन। अनि उनीहरू ठुलो हुँदाखेरि पाण्डु बित्नुहुन्छ क्या छोरा, पाण्डु बित्नुहुन्छ होइन। त्यसपछि यिनीहरूले यहाँ घोटाला गर्छन् क्या छोरा, धृतराष्ट्रको र गान्धारीको फेरि अरू 101वटा छोरा हुन्छन्, थाहा छ तिमीलाई? धृतराष्ट्रको र उसको छोरा चाहिँ यो चाहिँ दुर्योधन छोरा, ब्याड हुन्छ दुर्योधन, बुझ्यौ? दुर्योधन है। त्यसपछि अर्को छोरा हुन्छ एकजना दुशासन भन्ने हुन्छ है। अनि यस्तै अरू 99वटा छोराहरू हुन्छन् क्या छोरा, यिनीहरूलाई चाहिँ कौरव भन्छन् क्या, बुझ्यौ? कौरव भन्छन् होइन। त्यसपछि यिनीहरूले एक दिन यिनीहरूले खेल्दाखेरि क्या छोरा, पार्कमा गएर तिमी खेल्छौ नि त्यस्तै यिनीहरूले खेल्दाखेरि यिनीहरू पासा खेल्छन् क्या छोरा। पासा खेल्दाखेरि चाहिँ यो दुर्योधनको एकजना मामा हुन्छ क्या छोरा, शकुनी भन्ने, ब्याड मामा हुन्छ क्या छोरा, शकुनी होइन। शकुनीले चाहिँ पासा खेल्दा झेली गरेर अनि यिनीहरू सबैलाई हराइदिन्छन् क्या छोरा। अनि हराइदिएर यिनीहरूले हराउँदाखेरि सबै हारेपछि यिनीहरूले चाहिँ आफ्नो यो देशै धृतराष्ट्रको छोराहरूले यिनीहरूको यो हस्तिनापुर देशै यिनीहरूले खाइदिएर यिनीहरूलाई चाहिँ जङ्गलमा पठाइदिन्छन् नि, थाहा छ तिमीलाई? जङ्गलमा जान्छन् यिनीहरू, यसरी जङ्गलमा बस्छन् होइन। अनि जङ्गलमा बस्दाखेरि अनि यिनीहरू 14 वनवास गर्छन्, अनि जङ्गलमा बस्छन्, यिनीहरूले यिनीहरूको राज्य खाइदिन्छन् होइन। अनि त्यति नै खेर अर्जुनले भीमले सबैजना भएर सबैजनाले कृष्ण भगवान्सँग हेल्प लिएर अनि लडाइँ गरेर, अनि कृष्ण त अर्जुनको रथ चलाउने मान्छे हो नि त, अर्जुनले
कृष्ण खै? कृष्ण खै
ल यहाँ ड्याडी कृष्ण पनि बनाउँछु छोरा, ल कृष्ण पनि बनाउँछु,
अनि मयुर
मयुर पनि।
मयुर मयुर।
अनि कृष्णले अर्जुनलाई रथ चलाएर हेल्प गरेर अनि सबैजना यिनीहरू फाइट गर्दाखेरि यहाँ के ऐको कर्ण पनि, दुर्योधनले कर्णलाई हेल्प गरेको भएर कर्ण पनि यता साइडमा आउँछ नि छोरा, कर्ण पनि यता साइडमा आउँछन्। अनि यिनीहरूको धेरै ठुलो फाइट पर्छ क्या छोरा। अनि त्यही फाइटलाई महाभारत भन्छ नि छोरा। अनि यो फाइट सकिँदाखेरि अनि यता यो पाण्डवहरूले जितेर अनि फेरि त्यो राज्य ब्याक आफ्नो ड्याडीको राज्य ब्याक लिन्छ नि छोरा। थाहा थियो तिमीलाई? शान्तनु राजाबाट सुरु भएको कथा हेर त है।
महाभारत।
महाभारत भनेको यही हो नि,
महाभारत बनाउँछु।
महाभारत बनाउँछु। कस्तो लाग्यो त तिमीलाई कथा?
महाभारत
राम्रो लाग्यो?
सक्यो।
महाभारत त सकियो छोरा। तिमीलाई कथा राम्रो लाग्यो? ल बाई भन नि त छोरा। के बनाएको हो त त्यो?
महाभारत।
त्यो लाइन हो महाभारत भनेको। ए लेखा नि त ल। ल हुन्छ छोरा, महाभारतको कथा यति है। हस् ड्याडी भन न।